एउटा बालक जो आफ्नो जन्म दिने आमाले त्यागेर कसैलाई धर्मपुत्रको रूपमा पाल्न दिन्छिन्, जो बालकले कठिनाइपूर्वक आफ्नो सुरुवाती जीवन कटाउँदछ, खानको लागि 7 माइल लामो बाटोको यात्रा पैदल गर्दथ्यो। साथीहरूको रुममा भुइँमा सुतेर कोकको बोतल फिर्ता गरी आफ्नो गुजारा चलाउँदथ्यो। जसले आफ्नो कलेज 6 महिनाभित्रै छोडेर आफ्नो रुचिका कक्षाहरू मात्रै लिए, जसले सफलता प्राप्त गर्नको लागि कैयौँ असफलताहरूको सामना गर्नु पर्यो, तिनै व्यक्ति हुन् एप्पलका फाउन्डर स्टिभ जब्स, जो एक ब्रिलियन्ट लिडर हुन्। उनै व्यक्तिको 50 वर्षको जीवन कहानी के हामी मात्र केही मिनटमा सिक्न सकिन्छ? हो, सकिन्छ। स्टिभ जब्सले स्ट्यानफोर्ड युनिभर्सिटीमा 15 मिनटको स्पिच दिएका थिए, जसमा स्टिभ जब्सले आफ्नो जीवनको 3वटा कहानी सुनाएका थिए, जुन विश्वका उत्कृष्ट स्पिचमध्ये एक हो। जुन स्पिच अङ्ग्रेजी भाषामा छ, यसलाई हामीले नेपाली भाषामा अनुवाद गरेर तपाई हामी जस्ता सामान्य व्यक्तिहरूले पनि बुझेर सिकौँ भन्ने उद्देश्यले यहाँ प्रस्तुत गर्न लागिरहेका छौँ।
Thank you.
धन्यवाद। आज म विश्वका उत्कृष्ट विश्वविद्यालयहरूमध्ये एकको दीक्षान्त समारोहमा उपस्थित हुन पाउँदा गर्व महसुस गरिरहेको छु। म तपाईहरूलाई एउटा सत्य भनौँ, म कुनै पनि कलेजबाट पास आउट भएको छैन र आज पहिलो पटक म कलेजको स्नातक समारोहमा यति नजिक पुगेको छु। आज म तपाईलाई मेरो जीवनका 3 कथाहरू सुनाउँछु। धेरै केही छैन, केवल 3 कथाहरू। मेरो पहिलो कथा डट कनेक्टको बारेमा हो। भर्ना भएको 6 महिनाभित्रै मैले रिड कलेज छोडेँ, तर त्यसपछि 18 महिनासम्म म त्यहाँ जान थालेँ। त्यसो भए प्रश्न उठ्न सक्छ, किन मैले कलेज छाडेँ? वास्तवमा मेरो जन्मभन्दा पहिले सुरु भयो। मेरी जन्म दिने आमा एक जवान अविवाहित स्नातक विद्यार्थी हुनुहुन्थ्यो र उहाँले मलाई धर्मपुत्रको लागि कसैलाई दिन चाहनुहुन्थ्यो, तर उहाँको चाहना थियो कि मलाई कलेजको स्नातकले मात्र ग्रहण गरोस्। सबै कुरा तयार भइसकेको थियो र मलाई एक वकिल र उनकी श्रीमतीले धर्मपुत्रको रूपमा लिन लागेका थिए। जब एक अचानक दम्पतिले आफ्नो मन परिवर्तन गरेर उनीहरूले बालक नभएर बालिका चाहन्छन् भन्ने निर्णय गरे। त्यसपछि मध्यरातमा मेरो आमा बुवा, जो त्यसबेला प्रतीक्षाको सूचीमा थिए, उनीहरूलाई फोन गरेर भने, हाम्रो बच्चा छ, के तपाईँ उसलाई एडप्ट गर्न चाहनुहुन्छ? र उताबाट तुरुन्तै हुन्छ भन्ने जवाफ आयो। पछि मेरो जन्म दिने आमालाई थाहा भयो कि मेरी आमा कलेज पास आउट थिएनन् र मेरो बुवा पनि हाई स्कुल पास थिएनन्। त्यसैले उहाँले एडप्ट पत्रमा हस्ताक्षर गर्न अस्वीकार गर्नुभयो। तर केही महिनापछि मेरो सम्भावित अभिभावकहरूले मलाई कलेज पठाउने आश्वासन दिएपछि मलाई जन्म दिने आमा राजी हुनुभयो। मेरो जवानी यसरी सुरु भयो र 17 वर्षपछि म कलेज गएँ। तर गल्तीले मैले स्ट्यानफोर्ड जत्तिकै महँगो कलेज रोजेँ। मेरो मजदुर अभिभावकको सबै बचत मेरो पढाइमा खर्च हुन थाल्यो। 6 महिनापछि मैले यो अध्ययनको कुनै मूल्य देखेको थिइनँ। मलाई थाहा थिएन कि म मेरो जीवनमा के गर्न चाहन्छु र कलेजले मलाई यसमा कसरी मद्दत गर्नेछ, र त्यसमाथि मैले मेरो आमा बुवाको सम्पूर्ण जीवनको कमाई खर्च गरिरहेको थिएँ। त्यसैले मैले कलेज छोड्ने निर्णय गरेँ र सोचे जे हुन्छ राम्रो हुन्छ। त्यतिबेला ती सबै मेरो लागि निकै डरलाग्दो थिए, तर जब म फर्केर हेर्छु मलाई लाग्छ कि यो मेरो जीवनको सबभन्दा राम्रो निर्णय थियो। मैले कलेज छोड्ने बित्तिकै मलाई रुचि नभएका कक्षाहरूमा उपस्थित हुन बाध्य परेन र म चुपचाप आफ्नो रुचि भएका कक्षाहरूमा मात्र उपस्थित हुन थालेँ। यो सबै त्यति सजिलो थिएन। मसँग बस्ने ठाउँ थिएन, त्यसैले साथीहरूको कोठामा भुइँमा सुत्नु पर्थ्यो। कोकको बोतल फिर्ता गरेर पाएको पैसाले खाना खान्थे। हप्तामा कम्तीमा एकपटक पेट भरेर खाना खान सकियोस् भनेर हरेक आइतबार 7 माइल पैदल हिँडेर हरे कृष्णको मन्दिर जान्थे। मलाई यो धेरै मन पर्थ्यो। मेरो जिज्ञासा र अन्तर्दृष्टिले गर्दा मैले जीवनमा जे गरे पनि पछि मेरो लागि अमूल्य साबित भयो। एउटा उदाहरण दिन्छु। त्यसबेला रिड कलेज सायद संसारको सबभन्दा राम्रो कलेज थियो, जहाँ क्यालिग्राफी सिकाइएको थियो। सम्पूर्ण क्याम्पसका प्रत्येक पोस्टर प्रत्येक लेबलमा सुन्दर हातले क्यालिग्राफ गरिएको थियो। मैले कलेज छोडेको हुनाले मलाई सामान्य कक्षाहरू गर्न आवश्यक थिएन। मैले क्यालिग्राफीको कक्षा लिने र राम्रोसँग सिक्ने निर्णय गरेँ। मैले सेरिफ र सेन्स सेरिफ टाइपफेसबारे सिकेँ, विभिन्न अक्षर संयोजनहरू र कुन कुन कुराले राम्रो टाइपोग्राफी सुन्दर बनाउँछ, बीचको ठाउँ कसरी फरक पार्ने भनेर पनि सिकेँ। यो सुन्दर थियो, यति कलात्मक थियो कि यो विज्ञानद्वारा कब्जा गर्न सकिँदैनथ्यो र मलाई यो धेरै मन पर्यो। त्यसबेला मैले मेरो जीवनमा यी चिजहरू प्रयोग गर्नेछु भन्ने थोरै पनि आशा राखेको थिइनँ। तर 10 वर्षपछि जब हामीले पहिलो म्याकिन्टोस कम्प्युटर बनाएका थियौँ, मैले यसलाई म्याकमा डिजाइन गरेँ र म्याक सुन्दर टाइपोग्राफी भएको संसारको पहिलो कम्प्युटर बन्यो। यदि मैले कलेजमा क्यालिग्राफीमा प्रवेश नगरेको भए म्याकमा कहिले पनि मल्टिटाइपफेसहरू वा समानुपातिक रूपमा स्पेस गरिएको फन्टहरू हुने थिएनन् र विन्डोजले म्याकको कपी अर्थात् प्रतिलिपि गरेको हुनाले सायद कुनै पनि व्यक्तिगत कम्प्युटरमा यी चिजहरू हुने थिएनन्। यदि मैले ड्रप आउट नगरेको भए म ती क्यालिग्राफी कक्षाहरू कहिल्यै गर्न सक्षम हुने थिइनँ र त्यसपछि सायद व्यक्तिगत कम्प्युटरमा उपलब्ध फन्टहरू अवस्थित हुने थिएनन्। निसन्देह म कलेजमा हुँदा भविष्यमा हेरेर यी डट्सहरू जडान गर्न असम्भव थियो, तर 10 वर्षपछि फर्केर हेर्दा सबै कुरा स्पष्ट देखिन्छ। तपाईँ भविष्यमा हेरेर डट्सहरू जडान गर्न सक्नुहुन्न, तपाईँ विगत हेरेर मात्र डट्सहरू जडान गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँले विश्वास गर्नुपर्छ कि अहिले जे भइरहेको छ त्यो कुनै न कुनै रूपमा तपाईँको भविष्यसँग जोडिएको छ। तपाईँले केही न केहीमा विश्वास गर्नुपर्छ, तपाईँको हिम्मतमा, तपाईँको भाग्यमा, तपाईँको जीवनमा वा तपाईँको कार्यमा। तपाईँले केही वा अर्कोमा विश्वास गर्नुपर्दछ, किनकि डट्सहरू भविष्यमा जोडिनेछन्। तपाईँलाई आफ्नो हृदयको कुरा सुन्न साहस मिल्छ जब तपाईँ पुरै फरक बाटो हिँड्नुहुन्छ। यसले तपाईँलाई अरू मानिसहरूभन्दा फरक बनाउनेछ।
My second story is about love and loss.
मेरो दोस्रो कथा प्रेम र हानिको बारेमा हो। म भाग्यमानी थिएँ। मैले चाहेको कुरा चाँडै पाएँ। ओज र मैले मेरो आमा बाबुको ग्यारेजबाट एप्पल सुरु गरेँ जब म 20 वर्षको थिएँ। हामीले धेरै मेहनत गर्यौँ र 10 वर्षमा एप्पल दुई व्यक्तिबाट $2 बिलियन र 4000 मानिसहरूको कम्पनी बन्यो। हामीले हाम्रो उत्कृष्ट सिर्जना म्याकिन्टोस जारी गर्यौँ। एक वर्ष पहिले म 30 वर्षको भएको थिएँ र मलाई कम्पनीबाट निकालियो। तपाईँले सिर्जना गरेको कम्पनीबाट तपाईँलाई नै कसरी निकाल्न सक्नुहुन्छ? कम्पनी बढ्दै जाँदा हामीले एक प्रतिभाशाली व्यक्तिलाई काममा राख्यौँ, जसलाई मैले सोचेको थिएँ कि मसँग कम्पनी चलाउनेछ। पहिलो वर्षको लागि सबै कुरा राम्रो भयो, तर त्यसपछि हामी दुवैले कम्पनीको भविष्यको दृष्टिकोणको बारेमा मतभेद हुन थाल्यो। यो कुरा बोर्ड अफ डाइरेक्टरमा पुग्यो र उनीहरूले उहाँलाई नै समर्थन गरे। त्यसैले मलाई 30 वर्षको उमेरमा बर्खास्त गरियो र सार्वजनिक रूपमा निकालियो। मेरो सम्पूर्ण वयस्क जीवनको केन्द्रबिन्दु अब गएको थियो र यो बिल्कुल विनाशकारी थियो। मलाई साँच्चै थाहा थिएन कि अर्को केही महिना के गर्ने। यी सबैलाई सहजै स्वीकार गरेर अघिल्लो पुस्ताका उद्यमीहरूलाई निराश बनाएको महसुस भयो। मैले डेभिड प्याकर्ड र बब नोएसलाई भेटेर सबै कुरा यस्तो भएकोमा माफी मागे। म एक ठुलो सार्वजनिक असफल व्यक्ति थिएँ। एकपटक मैले उपत्यका छोड्ने विचार पनि गरेँ, तर बिस्तारै मैले महसुस गरेँ कि म अझै पनि आफ्नो कामको लागि प्यासिनेट छु र एप्पलमा भएको घटनाले गर्दा मेरो जोस अलिकति पनि घटेको थिएन। मलाई अरू कसैले स्वीकार नगरे पनि तर मलाई अझै पनि मेरो काम मन पर्थ्यो। त्यसैले मैले फेरि एकपटक सुरु गर्ने सोच गरेँ। मैले त्यसबेला यसबारे सोचेको थिइनँ, तर अब मलाई लाग्छ कि मलाई एप्पलबाट निकाल्नुभन्दा राम्रो अरू केही हुन सक्दैन। सफल हुनुको बोझ अब सुरुवातको हल्कापनमा परिणत भएको थियो। म फेरि एकपटक धेरै स्वतन्त्र महसुस गर्न थालेको छु। यही स्वतन्त्रताको कारणले गर्दा मेरो जीवनको सबभन्दा रचनात्मक अवधिमा जान सक्षम भएँ। अर्को 5 वर्षमा मैले एउटा कम्पनी नेक्स्ट र अर्को कम्पनी पिक्चर सुरु गरेँ र यस समयमा मैले एक धेरै अद्भुत महिलालाई भेटेँ जो पछि मेरी श्रीमती भइन्। पिक्चरले संसारको पहिलो कम्प्युटर एनिमेटेड चलचित्र टोय स्टोरी सिर्जना गर्यो र हाल विश्वको सबैभन्दा सफल एनिमेसन स्टुडियो हो। एक अप्रत्याशित चालमा एप्पलले नेक्स्ट किन्यो र म एप्पलमा फर्किएँ। आज एप्पल नेक्स्टद्वारा विकसित प्रविधि प्रयोग गर्दछ। अब लोरेन र मेरो सुन्दर परिवार छ। म पुरै ढुक्कसँग भन्न सक्छु कि यदि मलाई एप्पलबाट निकालिएको थिएन भने यी मध्ये कुनै पनि काम मद्वारा हुने थिएन। यो एक तितो औषधि थियो, तर सायद बिरामीलाई यसको आवश्यकता थियो। कहिलेकाहीँ जीवनले तपाईँलाई यसरी हिर्काउँछ, त्यो समयमा आफ्नो विश्वास गुमाउनु हुँदैन। म ढुक्कसँग भन्न सक्छु कि म आफ्नो कामलाई माया गरेको कारण मात्रै अगाडि बढिरहेको छु। तपाईँलाई के मनपर्छ भनेर जान्न जति महत्त्वपूर्ण छ, तपाईँलाई साँच्चीकै रमाइलो गर्ने काम खोज्न त्यत्तिकै महत्त्वपूर्ण छ। तपाईँको काम तपाईँको जीवनको ठूलो हिस्सा हुनेछ। सन्तुष्ट हुनुको एक मात्र तरिका भनेको त्यो गर्नु हो जुन कामलाई तपाईँ साँच्चै महान मान्नुहुन्छ र महान काम गर्न एकमात्र तरिका भनेको आफूलाई मनपर्ने काम गर्नु हो। यदि तपाईँले अहिलेसम्म त्यो काम पाउनु भएको छैन भने प्रतीक्षा नगर्नुहोस्, यसको खोजी गरिरहनुहोस्। हृदयसँग सम्बन्धित सबै चिजहरूले जस्तै तपाईँले यसलाई फेला पारेपछि थाहा पाउनुहुनेछ र कुनै पनि राम्रो सम्बन्धमा भए जस्तै यो समयसँग राम्रो हुँदै जान्छ। त्यसैले हेर्दै जानुहोस्, खोजिरहनुहोस्, नरोकिनुहोस्।
My third story is about death.
मेरो तेस्रो कथा मृत्युको बारेमा हो। जब म 17 वर्षको थिएँ, मैले एउटा उद्धरण पढेको थिएँ। यदि तपाईँ हरेक दिन तपाईँको अन्तिम दिन हो जस्तो गरी जिउनुहुन्छ भने तपाईँ एक दिन सही साबित हुनुहुनेछ। यसले मेरो दिमागमा छाप पार्यो र पछिल्लो 33 वर्षदेखि म हरेक बिहान उठ्छु, ऐना हेर्छु र आफैलाई यही प्रश्न सोध्छु, यदि आज मेरो जीवनको अन्तिम दिन हुन्थ्यो भने के मैले आज गर्न लागेको काम गर्ने थिएँ? र जब लगातार धेरै दिनको लागि जवाफ होइन भन्ने मिल्छ, तब म बुझ्छु कि केही परिवर्तन गर्न आवश्यक छ। म छिट्टै मर्नेछु भन्ने सम्झनाले मलाई मेरो जीवनमा ठूलो निर्णय लिन सबभन्दा धेरै मद्दत गर्दछ, किनकि एकपटक म मृत्युको बारेमा सोच्दछु, सबै अपेक्षाहरू, सबै घमण्ड, असफल हुने सबै डर सबै हटेर जान्छ र वास्तवमा महत्त्वपूर्ण कुरा मात्र बाँकी रहन्छ। हामीले एक दिन मर्नै पर्छ भन्ने सम्झना नै केही गुमाउने डरलाई जित्ने उत्तम तरिका हो। तपाईँ पहिले नै नाङ्गो खाली रित्तो हुनुहुन्छ। आफ्नो मनको कुरा नसुन्नुपर्ने कुनै कारण छैन। करिब एक वर्ष अघि मलाई क्यान्सर भएको पत्ता लागेको थियो। बिहान 7:30 बजे मेरो स्क्यान गरिएको थियो, जसमा मेरो प्यानक्रियाजमा ट्युमर भएको स्पष्ट देखिन्थ्यो। प्यानक्रियाज भनेको के हो मलाई थाहा थिएन। डाक्टरले मलाई निको हुन नसक्ने क्यान्सर भएको र अब म 3 देखि 6 महिनाको पाहुना मात्र हुँ भनी ढुक्क भएर बताउनुभयो। डाक्टरले मलाई घर गएर मेरो सबै चिजहरू मिलाउन सल्लाह दिए, जसको अप्रत्यक्ष अर्थ हो मर्ने तयारी गर्नुहोस्। यसको मतलब यो थियो कि तपाईले सबै कुराहरू व्यवस्थित गर्नुहोस् ताकि तपाईको परिवारले तपाईपछि थोरै मात्र पीडा र समस्याको सामना गर्नु परोस्। यसको अर्थ यो थियो कि तपाई सबैलाई अलबिदा भन्नुहोस्। मैले यो डायग्नोसिसको साथ दिनभर बिताएँ र त्यसपछि साँझमा मैले बायोप्सी गरेँ, जहाँ मेरो घाँटीबाट, मेरो पेटबाट, मेरो आन्द्राबाट इन्डोस्कोप घुसाइयो र सुईले ट्युमरबाट केही कोशिकाहरू निकालियो। म बेहोस थिएँ, तर त्यहाँ उपस्थित मेरी श्रीमतीले मलाई भनिन् कि जब डाक्टरले माइक्रोस्कोपबाट मेरो कोषहरू हेरे, उनी त्यहीँ रोए। वास्तवमा कोशिकाहरू देखेपछि डाक्टरले मलाई धेरै दुर्लभ प्रकारको प्यानक्रियाटिक क्यान्सर भएको बुझे, जुन शल्यक्रियाद्वारा निको हुन सक्छ। मेरो शल्यक्रिया भयो र सौभाग्यवश म अहिले ठिक छु। म यसअघि मृत्युको यति नजिक कहिले पुगेको थिइनँ र आगामी केही दशकहरूमा पनि नपुग्ने आशा गर्छु। यी सबै देखेपछि म अझ ढुक्क भएर भन्न सक्छु कि मृत्यु एक उपयोगी तर बौद्धिक अवधारणा हो। कोही पनि मर्न चाहँदैनन्, स्वर्ग जानेहरू पनि, तर मृत्यु हामी सबैको साझा गन्तव्य हो। यसबाट आजसम्म कोही पनि बचेको छैनन् र यो यस्तो हुनुपर्छ किनभने सायद मृत्युको यो जीवनको सबभन्दा ठूलो आविष्कार हो। यसले जीवन परिवर्तन गर्दछ, पुरानोलाई हटाउँछ र नयाँको लागि बाटो खोल्छ। र यसपटक तपाईहरू नयाँ हुनुहुन्छ, तर धेरै होइन, केही दिनमा तपाईहरू पनि बुढो हुनुहुनेछ र बाटोबाट टाढा हुनुहुनेछ। म यति धेरै नाटकीय भएकोमा माफ गर्नुहोस्, तर सत्य हो, तपाईको समय सीमित छ। त्यसैले यसलाई अरू कसैको जीवन जिउनमा बर्बाद नगर्नुहोस्। बेकारको विचारमा नफस्नुहोस्। आफ्नो जीवन अरूको भनाइमा नचलाउनुहोस्। तपाईको भित्री आवाजलाई दबाउन नदिनुहोस्। अरू मानिसहरूका विचारहरूको कोलाहलमा डुब्न नदिनुहोस्। र सबभन्दा महत्त्वपूर्ण कुरा, आफ्नो हृदय र अन्तर्ज्ञान सुन्नुहोस्। उनीहरूलाई पहिले नै थाहा छ तपाईँ वास्तवमा के बन्न चाहनुहुन्छ। त्यसैले आफ्नो दिलको आवाज सुन्नुहोस्। अरू सबै नगण्य छन्। म जवानी छँदा त्यहाँ एउटा अद्भुत प्रकाशन थियो, the whole earth catalogue, जुन मेरो पुस्ताको बाइबलहरूमध्ये एक थियो। मेलन पार्कबाट टाढा बस्ने स्टुअर्ट ब्रान्ड नामका एक व्यक्तिले यसलाई आफ्नो काव्यात्मक स्पर्श दिएका थिए। यो 60को दशकको थियो, जब त्यहाँ कुनै कम्प्युटर र डेस्कटप प्रकाशन थिएनन्। यो सम्पूर्ण क्याटलग टाइपराइटर, कैँची र पोलारोइड क्यामेराको सहयोगमा सिर्जना गरिएको थियो। यो गुगललाई एउटा पुस्तकको रूपमा राखिएको जस्तो थियो, त्यो पनि गुगलको अस्तित्वमा आउने 35 वर्ष अगाडि। यो एउटा आदर्श थियो, राम्रो उपकरण र उत्कृष्ट विचारहरूले भरिएको। स्टुअर्ट र उनको टोलीले the whole earth क्याटलगको धेरै अङ्कहरू उत्पादन गरे र अन्तिममा अन्तिम अङ्क जारी गरे। यो 70को दशकको मध्य थियो र म तपाईहरूको उमेरको थिएँ। अन्तिम अङ्कको पछाडिको कभरमा गाउँको सडकको बिहानको दृश्य थियो। यो यस्तो प्रकारको सडक थियो जहाँ तपाईँ साहसी हुनुहुन्छ भने तपाईँले कसैलाई लिफ्ट माग्न चाहनुहुन्छ र त्यो तस्बिरको तल लेखिएको थियो, स्टे हङ्ग्री स्टे फुलिस। यो उहाँको अन्तिम विदाई सन्देश थियो जहाँ उहाँले हस्ताक्षर गर्नुभयो, भोको रहनुहोस्, मूर्ख रहनुहोस्। यसको मतलब तपाईलाई केही गर्न र गर्नको लागि भोको हुनुपर्छ, किनकि तपाई मूर्ख भएर मात्र सिक्न सक्नुहुनेछ। यदि तपाई सोच्नुहुन्छ कि तपाईलाई पहिले नै सबै थाहा छ, तब तपाईले केही सिक्न सक्नुहुन्न र मैले सधैँ यो मेरो लागि कामना गरेको छु र अब जब तपाईहरू यहाँबाट स्नातक गर्दै हुनुहुन्छ, म तपाईहरूलाई यही कामना गर्दछु, भोको रहनुहोस्, मूर्ख रहनुहोस्। तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद।
Stay hungry, stay foolish. Thank you all very much.
मलाई आशा छ कि तपाईले यो भिडियोबाट धेरै कुराहरू सिक्नुभयो। यदि मैले यो स्पिच कन्भर्ट गर्दा कुनै गल्ती गरेको छु भने कृपया मलाई माफ गर्नुहोस्। यस्तै प्रेरणादायी जीवन परिवर्तन गर्ने भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल थिच्नुहोस्। हाम्रो भेट अर्को यस्तै प्रेरणादायक भिडियोका साथ हुनेछ। त्यतिन्जेलसम्मको लागि सकारात्मक सोचको विकास गरौँ। जय देश, जय नेपाल।